यताबाट चाहिँ वान वे र अर्को तलबाट चाहिँ तल भएर आउनुपर्छ। यहाँनिर स्टिल कम्प्लिट भएको छैन, यो बाटो चाहिँ स्टिल यस्तो नै छ। यो चाहिँ एमडीको पुल राम्रो बन्दैछ ततिर, यो पुरानो हो, ततिर अर्को बनाउँदैछ है। र सबैले भन्ने गर्छन् अब आउने यो जुन चाहिँ हाइवे बाटो छ यो नै हो भाइरल है, भाइरल बाटो भनेको यो नै हो, जुन चाहिँ यो पोखरा बागलुङ हाइवे। यो चाहिँ हेम्जा। अब यहाँ चाहिँ 61 किलोमिटर यहाँबाट बागलुङको लागि मिलन चोक बाटो सिधा छ। यताबाट कता जाने रे?
लङ्घलेल।
ए यताबाट हो, घाचो लाचो घाचो जाने त यताबाट।
घाचो। धिताल। धिताल डाँडो त नि।
हेम्जा पनि अब हेम्जा पनि एकदम बस्ती चाहिँ बाक्लो छ। आज चाहिँ 20 मार्च 2026, आज हामी चाहिँ पर्वततिर जाँदैछौँ। सब तरिकाले लागेको छ एकदम। यो नयाँ पुल भनौँ है, यहाँ चाहिँ पोहोर चाहिँ यहाँ रोटी हालेका, यहाँ बहिनीले रोटी हालेका खाएँ है, र मलाई अलिक डर लाग्यो कि त्यो रोटी खान चाहिँ। आज चाहिँ यता रोटी चाहिँ छन् है।
मैले खाएँ, के हुन्छ कि तिमी?
आज चाहिँ हाम्रो नानी र साइलीले लिएर आएको कुस्मा जाने भनेर, त्यसमा चाहिँ हेर्नु न यहाँ यी रोटी चाहिँ यहाँ मजाको छन् कि रोटी, तर चाहिँ मलाई चाहिँ आज चाहिँ खान डर लाग्यो। त्यसले गर्दा के भनेर ढावरे
होइन, नयाँ पुल घुम्ती।
ए नयाँ पुल घुम्ती रे। हजुर, नयाँ पुल घुम्ती किन भन्यो भनेर म देखाइदिन्छु है त। नयाँ पुल घुम्ती किन भन्यो यो ठाउँलाई चाहिँ। Look at this, this is the place, नयाँ पुल घुम्ती। यहाँ चाहिँ म चिया खानको लागि लास्ट इयर पनि म यहाँ हामी चाहिँ जोमसोम जाँदा नि बसेको, म मेरो बुढी अनि चाहिँ फत्ते होइन साली हामी सबै थिएँ। आज पनि यहाँ रोकेको, तर चाहिँ रोटी चाहिँ खाइएन, अलिक डर लाग्यो कि त्यसले गर्दा चाहिँ मैले रोटी खाएन। यो चाहिँ किन नयाँ पुल घुम्ती भन्यो भने हेर्नुहोस् है त। यो गाडी चाहिँ सलक्क यहाँ घुम्छ, सलक्क माथिबाट आउँदा चाहिँ घुम्दो रहेछ बाटो, त्यसले गर्दा चाहिँ यसलाई चाहिँ घुम्ती भनेको हो भन्दै अब यताबाट चाहिँ हामी पर्वततिर जान्छौँ। यो चाहिँ हाम्रो चाहिँ वीरेन्द्र चोक, अहिले चाहिँ शहीद चोक भन्दो रहेछ। यहाँ चाहिँ हाम्रो राजा वीरेन्द्रको मूर्ति थियो यहाँ पञ्चायतकालमा। यतातिर गएर चाहिँ जिल्ला विकासको चाहिँ कार्यालय, यता चाहिँ ट्याक्क यो हाम्रो यो बजार नारायण माविको साइडमा यो जुन चाहिँ देखिरहेका छन् यो चाहिँ नारायण मावि हो। पहिला चाहिँ म चाहिँ यहीँ पढेका थिएँ, श्री नारायण माध्यमिक विद्यालय यहीँ पढेको।
यो नारायण मावि। मैले एसएलसी नै यहीँ दिएको हो। उतापट्टिबाट गेटबाट दिएको।
हाम्रो नारायण प्रसादको घर यहाँ थिए पहिला, यताबाट थिएन यो बाटो चाहिँ है थियो।
यहीँ थियो, यहीँबाट थियो, यहीँबाट थियो।
हाम्रो धरमबलको घर कुन रे? त्यही हो यो निलो, यो चाहिँ धरमबलको है। पहिला चाहिँ नारायण महावीर जाँदा चाहिँ यताबाट थियो, यो घर पनि थिएन, गेट पनि थिएन, गेटै थिएन, यस्तो नै थियो, यस्तो नै थिएन।
गेट यहाँ थियो, यहाँ थियो, गेट थियो, यहाँ थियो, यहाँ।
जे होस् अहिले चाहिँ यो चाहिँ हाम्रो सानो शान्तिनारायण दाईको
यो घर यस्तै थियो, यस्तै थियो, यस्तै थियो। रोटी हाल्थेँ यहाँनिर, रोटी फेरि हाल्थेँ।
कोदसको, यो दिदीको, यो शान्तिनारायण दाईको थियो।
मैले यहीँ दिएको नि एसएलसी।
अनि चाहिँ यो हाम्रो विष्णु, हाम्रो चाहिँ ईश्वरी विष्णु साहुको, यता राजकुमार साहुको, काशी साहुको यता भयो।
ईश्वरीको साउको हो यो, काशी साउको यो। काशी
उताबाट जानु पऱ्यो, फेरि यता ल्यायो, उता बजार बजार लैजाऊ भनेको, उताबाट लैजाऊ न।
होइन, त्यो त बाटो छैन।
अहिले चाहिँ अब पुरानो बजार नभएकोले अहिले चाहिँ नयाँ बाटो, which is हामी अहिले कुस्माको डन्डरे खोलामा आइपुगेका छौँ। पहिला चाहिँ यो तल चाहिँ धाराहरू थिए। कुस्माको सबै मान्छे चाहिँ यहाँ आएर नुहाउने, मर्निङमा आउने है, नुहाउने।
यो धारा कहाँ गयो गाँठे यहाँको?
यो तल हो, तर अहिले चाहिँ पुरा बाटोले गर्दा पुरा पुरा गए, अहिले चाहिँ केही छैन। अहिले चाहिँ यहाँ चाहिँ यो दायाँतिर चाहिँ यहाँ एउटा गुम्बा निर्माण गरिएको छ। यसलाई चाहिँ आनन्द गुम्बा भनेर भनिन्छ। यो चाहिँ जुन माथि देखिरहेको छ यो नै हो आनन्द गुम्बा। पछि सिधा गयो भने यो छमके माथि जानु, ऊ त्यहाँ जान्छ।
यतै जान्छ।
जान्छ नि। यो चाहिँ छमकेतिर जाने बाटो, बागलुङ जाने। अनि यो चाहिँ आनन्द गुम्बा, विशेष आनन्द गुम्बा।
माथि त छैन होला है।
दाजु भेट्यो है। ल अस्ति उहाँ अस्ति भङ्गारामा, ल भङ्गारामा भेटेको। ल ए त्यही त, ल भङ्गाराबाट आज चाहिँ फेरि त्यसमा आइपुग्यो। ल लै ल लै लै लै। ल आज हामी यो अर्कोमा आनन्द गुम्बामा आएको। ए यहाँ चाहिँ हाम्रो बलराम अनि हाम्रो धन दाई, उहाँ धेरै समय भयो उहाँसँग भेटेको, आज भेट्न पाएँ। त्यस्तै गरी चाहिँ हाम्रो उहाँहरू चाहिँ हुनुहुन्छ हाम्रो रामप्रसाद त अब गरिहाल्छु है। कति भयो नभेटेको रामप्रसाद? धेरै भयो है।
धेरै वर्ष भयो नि।
त्यही त नि,
तिमी अब लाउरो भएपछि त हामी त भेट्नै पाएन त भाइ।
धेरै छैन।
संरचना क्लासमेटमा अब तल माथि थियो त्यतिखेर त त्यहाँबाट बिछोड भएको हो नि।
त्यही त, त्यही त रामप्रसाद पनि भेटेको छ।
धेरै वर्ष भयो।
त्यस्तै गरेर चाहिँ ए हाम्रो चाहिँ कान्छा दाई छ, श्यामो छ है, हाम्रो कान्छासँग पनि भेटेको छ। ल नमस्कार है, नमस्कार नमस्कार नमस्कार। ल हाम्रो मामा हुनुहुन्छ।
नमस्ते
ए हाम्रो अर्जुन है, सर्वप्रथम हाम्रो गौतम होइन त, कान्छा दाई होइन, मिडिया होइन मेरो त मिडिया होइन, होइन काका काका काका, त्यो छ।
नमस्ते दुर्लुङ।
ल ए यहाँ चाहिँ छ आनन्द गुम्बा, यो कुस्माको आनन्द गुम्बा। आज चाहिँ अर्जुनको सिलसिलामा म अहिले कुस्माको आनन्द गुम्बामा छु। सबैले हालेको त्यो चाहिँ यो चाहिँ आनन्द गुम्बा कुस्माको। र अहिले चाहिँ यस गुम्बाको चाहिँ तपाईँ भने मामा अहिले अध्यक्ष। ल हाम्रो चाहिँ टेकबहादुर गुरुङ मामा हुनुहुन्छ।
ल नमस्ते
यहाँको बारेमा थोरै भनिदिनुहोस् ल, आनन्द गुम्बाको बारेमा अपिल होइन।
ल सम्पूर्णलाई नमस्कार। यो आनन्द गुम्बा चाहिँ हाम्रो कुस्मा नगरपालिका चिलाउनी चौतारा अहिले कुनपा 4मा पर्छ। यो गुम्बाको बारेमा भन्नुपर्दाखेरि हामी चाहिँ यो गुम्बामा लगभग 90 कुरिया जति समाज छौँ। यस समाजमा सम्पूर्ण प्राय अब हामी गुरुङ, थकाली और राई लिम्बूहरू पनि एक दुईजना सामेल छ। र यो गुम्बा चाहिँ सबै चन्दादाताहरू अब देश विदेशमा भएका सम्पूर्ण भाइ छोराहरूले सहयोग गरेर त्यो सहयोग बापत नै यो गुम्बा निर्माण भएको हो। यो गुम्बाको स्थापना 2054 सालमा अहिले लगभग अब 22 वर्ष लगभग भएछ। अब ठिकै छ, सबैले चाहिँ सम्झिरहेको छ। हङकङ, युके, अब जापान, अमेरिका हाम्रो भाइ छोराहरू छन्, उहाँहरूको सबैले चाहिँ दुई चार पैसा सहयोग गरेर हामीले अहिले यो स्थितिमा पुऱ्याएको छ यो गुम्बालाई। नमस्ते।
तपाईँहरू पनि कसैले यो गुम्बाप्रति चाहिँ होइन सहयोग अनि दान अनि चाहिँ पुण्य कमाउन चाहनुहुन्छ भने प्लिज टु कन्ट्याक्ट हाम्रो अध्यक्षज्यूलाई, हाम्रो टेकबहादुर गुरुङज्यूलाई।
सर्वप्रथम यहाँ हाम्रो पार्टीको अध्यक्ष, सचिव, उहाँ बाजे के अरे बाबा समूहको अध्यक्ष हजुरलाई यहाँ स्वागत गर्न बसेका छौँ हामी।
हाम्रो दाइ टिमहरू धेरै समयपछि भेटघाट भएको, भेटघाट भएको। म भेट्ने मौका बल्ल पाएको कि दाइसँग।
मान्छे हो। ल ल ल, धन्यवाद है, धन्यवाद।
स्वागत छ हाम्रो गुम्बामा। बुद्ध भगवान्ले सधैँ रक्षा गरोस्, राम्रो होस्। यस्तै हजुरहरूको हात फैलाउँदै हाम्रो हात तल, हजुरहरूको हात माथि हुँदै जाओस्।
नमस्कार।
हात थाप्ने मौका पाइएन।
हात थाप्ने मौका पाइएछ।
नमस्ते मेरो भान्जालाई।
धन्यवाद। आगमन गर्दा चाहिँ यहाँ आनन्द गुम्बामा आउने मौका मिल्यो। अनि चाहिँ उहाँ अध्यक्ष हुनुहुन्छ मामा, अनि चाहिँ हाम्रो नानी होइन, नानी चाहिँ उर्मिला चाहिँ महिला सङ्घको अध्यक्ष है, आमा टोलीको हुन्छ।
उर्मिला अध्यक्ष।
उहाँले चाहिँ जुन खाता लगाएर सहयोग गर्नुभयो, यहाँप्रति चाहिँ एकदम आभार व्यक्त गर्न चाहन्छु। एकदम खुसी लाग्यो है। र यसै सिलसिलामा सानो है मेरो तर्फबाट मामा मुखी मात्रै बोल्थ्यौँ है, आनन्द गुम्बालाई मामा अध्यक्ष भएको बेलामा ल मेरो तर्फबाट चाहिँ सानो सहयोग स्वरूप होइन रु 55,000 चाहिँ म प्रदान गरेँ है।
ल धन्यवाद मेरो भान्जालाई। मैले त यस्तो चिताएकै थिएन, सोचेको पनि थिएन मेरो भान्जा बाबु अहिले यहाँ आएर यो गुम्बाभित्र पसेर यो सहयोग गर्नुहुन्छ भन्ने, तर विचार त थियो। अहिले यतिखेरै तुरुन्तै यो सानो भन्दाखेरि अलिकति पनि भिन्न लाग्यो। त्यस कारणले ठिक छ, मेरो भान्जाले गर्नुभएको सहयोगप्रति हामी यो आनन्द गुम्बा परिवार, आमा बाबा सबैले हजुरलाई सधैँभरि याद गर्ने र सधैँभरि हजुरलाई हाँसी खुसी निरोगी भगवान् बुद्धले सधैँभरि तपाईँलाई एकदम माथि राखेर रक्षा गरून् भन्दै मेरो भान्जा बाबु भान्जी ज्वाइँलाई एकदम धेरै धेरै धन्यवाद छ। खुसी लाग्यो।
धन्यवाद।
यो त सानो सिर्फ तपाईँले सुरुवात मात्रै हो, यो त धेरै चिज अझै यहाँ गर्नु छ। त्यो बेलामा तपाईँलाई पक्कै पनि हामीले याद गर्नेछु भन्दै बिदा हुन्छु।
त्यो भइहाल्छ।
जय बुद्ध।
सबैलाई नमस्कार। आज हामी बाजेको पितृकार्यमा जुन आदरणीय बाजे जोरा गुरुङज्यू यस कार्यमा पाल्नुभएको अवस्थामा हामी सबै जम्का भेट भएर हामी यस आनन्द गुम्बा परिसरमा छौँ। आज हामी एकदम खुसी लागेको छ यसरी भेट हुन पाउँदाखेरि। यस्तै सधैँ यस्तै हाम्रो चाहिँ भेटघाट भइरहोस्, नराम्रो काममा भन्दा नि राम्रो राम्रो काममा भेट भइरहोस्। हजुरहरूको यो फेसबुकहरूमा हामीले धेरै नै हजुरहरूले गरेको पुण्य कर्महरू हामीले हेर्दै गर्छौँ। त्यो हेर्दै गर्ने क्रममा हामीलाई पनि अलिकति आशावाद लागिराखेको थियो। त्यो नै आज चाहिँ नि पितृकार्यमा भेट हुँदाखेरि बुद्ध भगवान्ले हजुर आएर आज हजुरसँग भेट भयो। जुन हजुरले हामीलाई थोरै भन्नुभयो, तर थोरै होइन, 55,000 भनेको धेरै हो। हजुरले जुन हामीलाई यो सहयोग प्रदान गर्नुभयो र आदरणीय बाजे टेकबहादुर गुरुङज्यू मध्यकालीन बुद्ध सेवा समाजको अध्यक्ष हुनुहुन्छ र हामी आनन्द गुम्बा आमा समूहका सबै पदाधिकारीहरू छौँ यहाँ। उपाध्यक्ष भाउजू, सचिव शान्ता दिदी, अनि सदस्य अनुग्रह गुरुङ, सदस्य महिमा गुरुङ र सदस्य आदरणीय दिदी चिजकुमारी गुरुङ, हामी सबै छौँ। आज सबैलाई यसरी भगवान्ले भेट गराएर जुन हजुरले हामीलाई यो सहयोग प्रदान गर्नुभयो, सदा सदा हजुरको हात माथि होस्, सधैँ हजुरलाई यो दान गर्नुभएको पुण्यभन्दा अझ दोबर तेबर चौबर गुणा हजुरको बढ्दै जाओस्, घर परिवारमा सधैँ शान्ति होस्, राम्रो होस्।
ल
सबैले चाहिँ नि कुलदेवताले रक्षा गरेर, बुद्ध भगवान्ले रक्षा गरेर हामी सबै हृदयदेखि नै सम्मान गर्दै आगामी दिनहरूमा पनि हामी अब यसरी जति दियो उति हामी आशावादी बन्ने। हाम्रो यो एउटा भगवान्ले बुद्ध भगवान्ले हामीलाई झन् जति दियो उति नै। अघि नै तपाईँलाई देख्ने बित्तिकै हामी गर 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 है, हजुरलाई कतिचोटि सेकल काट्यौँ, कहिले के भन्यौँ कहिले के भन्यौँ होइन। यसको लागि पनि हजुरले चाहिँ सहर्ष तरिकाले स्वीकारेर जुन हामीलाई दान गर्नुभयो, एकदमै नवबुद्ध आमा समूहको तर्फदेखि, आनन्द गुम्बा परिवारको तर्फदेखि, मध्यकालीन बुद्ध सेवा समाजको तर्फदेखि र फेरि अहिले हाम्रो बौद्ध युवा सङ्घको तर्फदेखि, हामी सबैको तर्फदेखि हजुरलाई एकदम अन्तर आत्मादेखि सम्मान व्यक्त गर्न चाहन्छु र एकदम आभार व्यक्त छौँ।
ल, धन्यवाद धन्यवाद।
र फेरि पनि आगामी दिनमा आशावादी भन्दै जुन हाम्रो यो भेट फेरि पनि बनाउनेछ भन्दै बिदा हुन चाहन्छु। जय बुद्ध, नमस्कार, धन्यवाद बाजे।
जय बुद्ध, जय आनन्द गुम्बा है, धन्यवाद। कटुवाल हो, उहाँको बाबा पनि कटुवाल थियो पहिला दुर्लुङमा, अहिले त छोराले लिएछ, प्रेमले चाहिँ होइन। प्रेमसँग नि अस्ति दुर्लुङमा पनि भेटेको थियो भोटको दिनमा, चुनावमा चाहिँ आज नै भेटेको छ है। ल ल प्रेम, ल ल। अनि त्यस्तै गरी हाम्रो कान्छीले नै भेटेको छ। ल अब उताबाट माइलाले हेर्छ होला है। ए हाम्रो बहिनी सन्तलाई, हाम्रो उर्मिलालाई, माइलालाई देखेको छैन मैले आज। सबै हो नि, अब बोल्दै बोल्दै बोल्दैन कहाँ चाहिँ हुन्छ नि है। त्यस्तै उहाँहरू चाहिँ
नानी
है ए हाजियो छोरी हो, बहिनी पो रहेछ। ल बहिनी मलाई चिन्छै चिन्दैन, किन नबोलाएको त नि, दाइलाई बोलाउनु पर्दैन त।
त्यही त।
मैले पहिल्यै भेटेँ जस्तो लागेको थियो है आमासँग आउने बेला। ल ल ए हाम्रो हाज्यू है।
अनि ऊ चाहिँ हितमान भेनाको श्रीमती के दाइ?
ए हो, उहाँसँग त खै भेटेको छैन, पहिलोपल्ट होला है।
पहिलो पटक।
पहिलोपल्ट हो। त्यही त नि। ए हाजु त जस्ता तस्तै छ।
अहिले एकदम राम्रो
ए है झन् राम्रो भएछ हाम्रो हाजु चाहिँ, खुसी लाग्यो कति पछि है, कति वर्षपछि भेटेको। अनि हाम्रो कान्छी हो,
काइली पनि हुन्छ, कान्छी भने नि म काइली भने नि।
काइली नै हो हाम्रो काइलाको श्रीमती है हाम्रो चाहिँ हाम्रो सौ।
ल नमस्कार है सबै हेर्नुहुने महानुभावहरूलाई, साइनो अनुसारको है फेरि।
ल ल ल ल ल हाम्रो काइलीसँग नि भेट्यो। हाम्रो काइला सोम है, सोमबहादुर गुरुङ है।
अलि हेर्दा
गोलमनको काइला भने मात्रै चिन्छ कि फेरि मान्छेले, गोलमनको काइला भने चिन्छ, अनि काइलाको श्रीमती है।
सबैले चिन्छ।
भन्दा चाहिँ हामी चाहिँ आज आनन्द गुम्बामा छौँ। ए यहाँ सबै सबै देखाएको थियौँ मैले, यहाँ आनन्द गुम्बाको बारेमा त देखाइसकेको छ। ए यस्तै छ। ए हाम्रो सन्तले भाइ कहाँ छ नि, कहाँ छ भाइ?
चल्न पुग्यो दाइ।
भाइ त्यहीँ छ र? ए खै मलाई त थाहै छैन ल। यो चाहिँ ए परिसर है, यो चाहिँ गुम्बा परिसर, भेटी लेख्ने ठाउँ है यो चाहिँ। ल महेन्द्र, ल मेरो पनि लेखाउँ त।
ए ल नमस्ते।
ल ल ल महेन्द्र, ए म अघि भर्खर आएको।
कतिखेर आउनुभयो थियो हजुर?
ल आज चाहिँ यो अर्कोको सिलसिलामा चाहिँ है आज स्पेसली अब भाइलाई चाहिँ भेटेको थिएन है, धेरै भयो। हाम्रो महेन्द्र त म भेट्ने थियो है, भाइलाई चाहिँ भेटेको थिएन, कान्छालाई चाहिँ। त्यसले आज भाइसँग भेट भयो, कति पछि होइन है, धेरै भयो।
धेरै भयो।
तिमी यहीँ रहेछ तर म यहाँ आए पनि भेटिएन कि, त्यही भएर
अनि कान्छा पनि कहाँ आउने हो? अहिले भर्खर आउनुभएको।
भाइ भयो।
कति भयो कान्छा तपाईँ आउनुभएको? भन्ने 1.5 वर्ष जति भयो। 1.5 वर्ष जति भयो कि?
जे भए पनि त पोहोर त म यहीँ थियो नि त, तै पनि भेटिनँ कि भाइसँग। सन्तले त देख्छ, तिमीले देख्छौ, त्यहाँदेखि सन्तले त्यो लाइभहरू हाल्छ क्या, धेरै देखिराखेको हुन्छ होइन। त्यसले गर्दा चाहिँ यहाँ भाइसँग भेट भयो, खुसी लाग्यो है। ए यहाँ सबै यहाँ भेटिराख्ने अब त्यो कार्यक्रम भइराखेको छ। त्यसै सिलसिला ऊ उतातिरै हाम्रो के अरे छोरी आएको छन्, हाम्रो कान्छा आएछन् भमराबाट, के अरे मामाहरू छन् होइन, घुमाइदिनु न।
अनि अहिले फ्लाइट त्यो त भइरहेको छ काका?
थाहै छैन जान्छ कि जाँदैन, चलेको छैन कि चलेको ए बस्ने हो।
ए हो, बस्न पाउनु भएन। तुर्की भएर चाहिँ बस्छ जाँदा।
म टर्की हो के अरे, म त टर्की नै
कुनलाई बोलाउने म भनिदिन्छु ल। हामी लाटी हुन्छ। गीत गाउनु पर्दैन, ताली बजाइदिनु नि त, भेट्दैछ ल, ताली बजाइदिनु ल।
आनन्द गुम्बाको चाहिँ आमा समूह होइन त। ल हाम्रो कुस्मा बजार पर्वत, कुस्मा पर्वत है बजारको चाहिँ यो जुन चाहिँ आनन्द गुम्बा छ, यहाँको चाहिँ आमा समूह है। यहाँ चाहिँ आज सबै उपस्थित हुनुभएको छ। आज हरगाउँमा चाहिँ अहिले चाहिँ हामी चाहिँ आनन्द गुम्बा, त्यसको साथै हाम्रो साइलीले पनि यहाँ मौका छोपिहाल्यो। साइली चाहिँ होइन तर पनि साइली पनि यहीँ छ भन्दै चाहिँ ए सबै सर देखाएपछि ए यताबाट ल ल नमस्कार नमस्कार नमस्कार। ल यहाँ आनन्द गुम्बाको चाहिँ आमा टोली होइन त, ल सबैजनाले नमस्ते। ल नमस्ते नमस्ते नमस्ते। ल ल नमस्ते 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 भैया। ल ल ल धन्यवाद है। यो चाहिँ आनन्द गुम्बा है, ए यहाँको आमा
सबैजनालाई नमस्ते। आज हामी धेरै समयपछि आदरणीय मेरो दाजु कति वर्षपछि हामीसँग भेटेछ। अचानक बस हाम्रो आनन्द गुम्बा परिवारमा पनि एकदम खुसीले दाजुलाई सम्मान गर्ने भनेर परिवार सबै जम्मा भएको छ। दाजुलाई एकदम हृदयदेखि नै नमन गर्न चाहन्छु। दाजुलाई सम्मान गरिदिनु हुन आदरणीय मोतीकाली बुद्ध विकास समाजका अध्यक्ष आदरणीय बहादुर गुरुङलाई भाङ्राले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै नमबुद्ध आमा समूहकी अध्यक्ष उर्मिला गुरुङलाई पनि दाजुलाई भाउजूलाई चाहिँ पछौरीले सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। साथै साली साइली गुरुङ र सासू फुपूलाई पनि सम्मान खाताले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
म दाजु
ए नानीले फेरि पनि है ल, धन्यवाद धन्यवाद, ल नानीलाई धन्यवाद।
साइलो फुल ल्याउनु त के
निरोगी निरोगी हुनु पर्यो है सबै। ओहो कतातिर हो यो? कहिले लागेको छैन, कहिले लागेको छैन भने त्यो चाहिँ
मैले लगाइदिन्छु त मेरो भान्जालाई यो त यो
पक्का ल पक्का गुरुङ भयो, यस्तै हो।
फुल नि हाम्रो गुम्बामा आएछ।
ल ल धन्यवाद धन्यवाद आमा, धन्यवाद धन्यवाद धन्यवाद।
फुपूलाई दाजुलाई
हो यस्तो नगर्नु पर्ने
भाउजूलाई धेरै धेरै आनन्द गुम्बाको सम्झना।
भन मलाई पनि।
भान्जीलाई, यो भान्जीलाई
भाउजूलाई हरिमाया भाउजूलाई
ओहो ल, आनन्द गुम्बाको हाम्रो आमा समूहको तर्फबाट चाहिँ श्रीमतीको लागि, हरिमाको लागि र तिम्रो लागि नै मैले कोसेली लिएर आउँदैछु।
ल ताली बजाउनु।
धन्यवाद। मेरो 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 बुढीको तर्फबाट है तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ल धन्यवाद।
अब त्यो पछाडि भोलि पनि आउँछ भनेर हामी
आउँछ त्यो हुन्छ फेरि भोलि सँगै आउने बेलामा।
ल धेरै धेरै धन्यवाद सम्मान गरिदिनुमा।
सँगै आउने बेलामा फेरि यस्तै सम्मान गर्न पाइयोस् हामीले।
अब दुई मबाट केही कम बोल्ने क्रममा केही कमजोरी भएमा माफी चाहन्छु। अब दुई शब्द बोलिदिनु हुन आदरणीय दाई जयलाल गुरुङलाई पनि म अनुरोध गर्दछु।
ल धन्यवाद। म बोल्न त खास आउँदैन, तैपनि दुई शब्द बोलिहालौँ है आज मौका पाउने बेलामा। सर्वप्रथम चाहिँ यस आनन्द गुम्बाका अध्यक्ष आदरणीय मामा टेकबहादुर गुरुङ अनि महिला सङ्घको महिला के भन्छ
अध्यक्ष।
नमो बुद्धाय।
नमो बुद्ध आमा समूहको अध्यक्ष हाम्रो नातिनी उर्मिला गुरुङदेखि लिएर मेरो आदरणीय माइजू सासुआमा पनि हुनुहुन्छ अनि सम्पूर्ण यहाँ उपस्थित भएको मभन्दा ठुलो होइन चाहिँ मेरो नमस्कार सम्मान सहित सर्वप्रथम धन्यवाद। अनि स्पेसली आनन्द गुम्बाको अध्यक्षज्यूहरूबाट जुन यो सम्मान गर्नुभयो है, त्यो साह्रो त पर्दैन मलाई, तर जे भए पनि सम्मान गर्नुभयो, यसको लागि म एकदम आभारी छु। मैले अघि नै भनिसकेँ, मेरो तर्फबाट सानो भए पनि पछि फेरि गरौँला होइन, फेरि बुढी लिएर आउने भने फेरि अर्को होला, तर है गर्नु पर्ला।
गर्नु परेन हजुर, त्यही गर्नु परेन।
अहिले चाहिँ यसो इनिसियल मात्रै के, इनिसियल मात्रै मेरो तर्फबाट चाहिँ रु 55,000 भनेर भनेको छु होइन।
होइन, राम्रो।
पछि चाहिँ तपाईँहरूलाई कुनै साह्रो गाह्रो होइन, कुनै फेरि सहयोग चाहिएको खण्डमा चाहिँ सम्झिनुहोस्। अवश्य म मेरो तर्फबाट, मेरो परिवारको तर्फबाट अनि हाम्रो समाज दुलुङ समाज युकेको तर्फबाट पनि हामी प्रयास गर्नेछौँ भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। धेरै
ल ल धन्यवाद भइहाल्छ।
अनि साइलीको केही छ कि?
हजुर ल
साइलीको तर्फबाट ल अलिकति
ल हुन्छ,
ए हो
अलिकति
सबैलाई नमस्ते। अनि हाम्रो मामालाई नि धेरै त छैन, अहिले 10,000 मात्रै, मेरो 10,000 गर्नु।
ल नमस्ते।
ल ल ल
ठिक छ, ठिक।
धेरै छैन भने त्यो त 10 आगो हो भन्ने हो क्या, त्यसै राम्रो।
ल ल ल।
धन्यवाद। मेरो बहिनी एकदम सानैदेखि हामीसँग एकदम घोलमेल भएर बसेको दुर्लुङ गाउँमा घाँस काट्ने, दाउरा टिप्ने सबै सँगै हो कि बहिनीलाई धेरै धेरै धन्यवाद छ बहिनीलाई।
हृदय रमायो ऐना हेरेर, ऐना हेरेर लौ माया लाउनेले धोको फेरेर, ऐना हेरेर लौ माया लाउनेले धोको फेरेर।
भेट भएको आजै हो, भेट भएको आजै हो, भेटाउने दिन पनि राजै हो। ऐना हेरेर, ऐना हेरेर लौ माया लाउने रे
ल हेर, रमाइलो रहेछ ल आमा। ल ल ल एउटा टुका ल भयो भयो।
एउटा टुक्का भन्नु रे।
कस्तो मेरो बिगार्यो दिमाग नरौ मायाले। आँखा कस्तो मेरो बिगार्यो दिमाग नरौ मायाले।
अलिक खुसी भयो।
ल धन्यवाद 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 है, बाई, धन्यवाद, बाई
अब हाम्रो दाजु नाच्ने गीत गाउनु ल।
थकाली भयो भेट
भिडियो लाउ कि सेयर दाजु।
बाई।
बुद्धलाई भकाली नरौ।
धन्यवाद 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 सबैलाई चाहिँ धन्यवाद। जय बुद्ध।
दाइसँग आउनुभएछ भने हामी एकदम आशा गर्छौँ र सम्मान गरिदिनु हुन अध्यक्षलाई अनुरोध गर्दछु।
भोलि बुद्ध जयन्तीमा आउनु है बाबु, अहिले निम्तो गरेको।
चलो निम्तो ल
उहाँलाई गरेको नि ल।
होइन, फोन होइन, बोलाउनु बुद्ध जयन्ती।
ल
होइन, डाँडे जस्तो भयो।
ल अहिले अहिले
ठुलो मान्छे गाउँमै हो।
ल
लगाउनु पर्यो नि भाइ, यो हाम्रो त उसो हो नि।
ल दुईजना ल सबैलाई भन्ने एकै मुष्टमा ल।
ल नमस्कार सबैलाई, ढोके है। ल नमस्ते।
लामो लामो त्यतिखेर पाउँछ कि
सम्मान छ। ल यस्तै राम्रो राम्रो काम गर्नु पाएँ। अब हामी बाजा बजाएर आउँछौँ है।
हाम्रो भाउजूलाई एकदम सेवा ढोक छ भनिदिनु।
ल ल ल हस् हस्
हाम्रो आत्मीय भाउजूलाई
सबै आमा टोलीको तर्फबाट।
ल ल ल ताई ताई भयो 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 ल भयो ल धन्यवाद है। ल ल माया ल ल नानी ल सबैलाई धन्यवाद ल आखिरी धन्यवाद है। ल बाई बाई ल ल ल मामा है ल धन्यवाद ल धन्यवाद हजुर ल बाई बाई ल बाई बाई ल तपाईँहरूलाई बाई बाई हजुर बाई बाई ल बाई बाई ल करवाल।
ल नमस्ते, ल बाई बाई ल।
अहिले चाहिँ हामी अब यहाँ अर्को सकेर चाहिँ हामी चाहिँ अब कुस्मातिर जान्छौँ। ल साथमा खोइ मिन भाइ खोइ हाम्रो कटवाल पनि छ ल यहाँ। ए हाम्रो ल पिराम ल नमस्कार गर सबै दोल्नु गेल ल ए सलाम गरिदियो है हाम्रो कटवालले चाहिँ। ल ल अहिले चाहिँ हामी आनन्द गुम्बाबाट हामी लाग्यो। ल बाई बाई है ल ल बाई बाई ल बाई बाई ल मेरो भ्रमण ल बाई बाई ल। हामीले चाहिँ के एकदम रोटी ल मायाले पनि फटी गर्दै हो, फटी गर्दै हो, फटी गर्नु है।
दिदीलाई दिने
ल ल ल ल हुन्छ हुन्छ ल कान्छे ल ल ल ल ए हामी आज भेट भयो।
ल बाई बाई, हाम्रो बाजेलाई धेरै धेरै धन्यवाद छ। फेरि फेरि भेटौँ ल। अब केही खान नि पाएन, घरतिर जान नि पाएन, अब फेरि माइलाले थाहा पाए बाजेलाई ल्याएन भन्छ फेरि घरतिर, हो क्या?
अनि ठिक छ ठिक छ अर्को पटक। हो हो माइला ताम त अँ
जम्मालाई महिनाको उहाँ दुलुर मुनाउन बिसी ए चुरिम हि आइसिम बिङरे धिर बुसी थिएन, धिर बुसी तेलारू बिले आना मन माया मलाई वहीँ मन बुसी थेरेको ल फेरि फेरि तोले हो बाजे।
अँ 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 हो हो ताम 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 कान्छे ल ताम ताम ल।
ल ल ल।
ए हाम्रो चाहिँ यहाँ एकदम सेलरोटीको साथमा मामा ल गएँ ल धन्यवाद ल ल मोदी काली विकास समाज घर ल कान्छे ल ल त हाम्रो ल ल बाई बाई हाम्रो सन्तलाई है ल सबैलाई बाई बाई ल हामी चाहिँ लाग्यो।
ल बाई बाई दाजु, ल नमस्ते, भेट अहिले।
अहिले चाहिँ हामी कुस्माको अर्को आउने सिलसिलामा अब यो सबै सकेर चाहिँ हामी फर्किँदैछौँ है। छुरी चाहिँ देखाउँदैन त ल हामी चाहिँ फर्किँदैछौँ। यो नै हो चोक, यो चाहिँ दुर्लुङ चोक भन्छ। यहाँबाट हाम्रो गाउँ जान्छ दुर्लुङ चाहिँ।